नमस्कार। आजको दिनमा प्रत्येक परिवारमा एउटा वा दुईटा या बढी दीर्घरोगको बिरामीहरू भएको अवस्था छ, बीपी, सुगर, कोलेस्ट्रोल। यस्तो केही तरिका हुन सक्छ कि हामी परिवारमा यस्तो रोगबाट बच्न सक्छौँ र यदि कसैलाई भइसकेको छ भने यो रोगहरूको जटिलताबाट बच्न सकिन्छ या ठुलो दुर्घटनाबाट बच्न सकिन्छ, के यस्तो केही गर्न सकिन्छ? फरक विषयवस्तु जुन हामीले कमन कुरा गरिरह हो त्योभन्दा एकदमै अलग कुरा म आज गर्दैछु। मेरो अनुरोध छ तपाईँहरू यसलाई राम्ररी परिवारको अन्य मेम्बर्सको साथमा पनि हेर्नुहोला पछि लाइभ सकिएपछि यो भिडियो। मलाई लाग्छ परिवारको सदस्यहरूले एउटा टिम बनाउन जरुरी छ। अब टिम भनेपछि TEAM, T for time, E for encouragement, A for activity, M for money। अब म भन्दैछु, तपाईँहरू पक्कै योसँग सहमत हुनुहुन्छ होला कि टाइम फ्याक्टर यति इम्पोर्टेन्ट छ, हामी यति हतारमा हुन्छौँ। आज मैले हेर्दै थिएँ कि एभरेज मोबाइल चलाउने व्यक्तिले 2 घन्टा 30 मिनट जति मोबाइलमा टाइम बिताउँछ सोसल मिडियामा। संसारभरिको डाटा छ यो, एक्टिभ युजरहरू। तर हामी आफ्नो स्वास्थ्यको लागि कति टाइम दिन्छौँ, एकचोटि विचार गर्नुपर्ने कुरा छ। के हामी स्वास्थ्यको बारेमा परिवारमा कुरा गर्छौँ? डिस्कसन हुन्छ? कसको स्वास्थ्यको अवस्था के छ, बुवा आमा आफ्नो अरूको, यसको बारेमा हामीले चासो राखेछ कि छैन? किन हामीले चासो राखेको छैन? हामीले यसको महत्त्व बुझेको छैन। अनि हामी अचानक समस्यामा पर्छौँ, भन्छौँ मलाई 30 वर्षमा बीपी किन भयो? तपाईँ डिस्कस गर्नुहोस् परिवारमा, केही यस्तो टाइम निकाल्नुहोस् कि त्यो बेला हेल्थ सम्बन्धी कुरा होस् फ्यामिलीमा, एक अर्कासँग हेल्थको बारेमा हामी सोधपुछ गरौँ कि के छ उहाँको स्वास्थ्यको अवस्था, उहाँले औषधिहरू खानु भएको छ कि छैन टाइममा। यसको लागि कम्तीमा हामी हप्तामा एक दिनबाट सुरु गरौँ। बिदाको दिनमा यदि हामी टाइम दिन सक्यौँ भने हामीले फाइन्ड आउट गर्न सक्छौँ घरको माहौल, स्वास्थ्यको अवस्था के छ, कसको कति दिन भइसक्यो, डाक्टरको चेकअपको जरुरी, टेस्टको जरुरी। सो यो टाइम फ्याक्टर एकदमै इम्पोर्टेन्ट छ। तर दुर्भाग्यवश के भइरहेछ भने 24 घन्टामा अब हामीलाई त्यो टाइम चाहिँ हामी भ्याइरहेको छैन। बरु मोबाइलमा हामी 2-3 घन्टा दिनको दिन तयार छौँ, तर स्वास्थ्यको लागि हामीसँग टाइम छैन। र हामी यो एजुकेसनको कुराहरू, हेल्दी ह्याबिट्सको कुराहरू, डाइटको कुराहरू त कहिले गर्दैनौँ। कि हामी आफ्नो बच्चालाई सिकाउँछौँ कि यो कोल्ड ड्रिङ्क्स नखानु, किन नखानु, स्विट्सहरू नखानु, किन नखानु? यस्तो कुराहरू जुन छ यसले टाइमले हामीलाई हेल्प गर्छ कि पहिला टाइम डेडिकेट गर्नु पर्यो। तर हामीले आफ्नो स्वास्थ्यमा लगानी गर्नबाट अलिक पछाडि जान्छौँ। हामी समय अरू कुराको लागि दिन्छौँ, तर स्वास्थ्यमा हाम्रो लगानी, समयको लगानी छैन भने पनि भयो। अब दोस्रो कुरा ई भनेको इन्करेजमेन्ट भन्नाले ढाडस दिने। अब यो इन्करेजमेन्ट यति इम्पोर्टेन्ट कुरा छ कि तपाईँको परिवारमा, म हेर्छु, म एकदम प्र्याक्टिकल कुरा गर्दैछु, तपाईँको परिवारमा कोही व्यक्ति हिँड्दैन, तपाईँले कतिचोटि उहाँहरूलाई इन्करेज गर्नुहुन्छ कि तपाईँ हिँड्नुहोस्? कतिचोटि होइन ल सँगै हिँडौँ भनेर कतिचोटि तपाईँ इन्करेज गर्नुभएको छ? होइन तपाईँको वेट बढ्न थाल्यो, घटाउनुहोस्, घटाउनु पर्यो। कति हामी आफ्नो परिवारका मेम्बरहरूलाई इन्करेज गर्छौँ यसको लागि? हामीले चुरोट छोड्नुहोस् भनेर कति इन्करेज गर्छौँ? मदिरा सेवन नगर्नुहोस् भनेर कति इन्करेज गर्छौँ? हेल्दी डाइट्सहरू खानुहोस्, अनहेल्दी डाइट्स नखानुहोस् भनेर कति इन्करेज गर्छौँ? अब मेन्टल हेल्थको त मैले अहिले कुरै गरेको छैन। परिवारमा कोही मान्छे नेगेटिभली बढी सोध्छ, बढी रिसाउँछ, बढी भनौँ न यो नकारात्मक कुराहरूमा बढी स्याड भएर बस्ने, उनीहरूलाई हामीले कति कति इन्करेज गर्छौँ? हाम्रो दायित्व त्यो पनि छ कि परिवारको मेम्बर, यो दीर्घ रोगको कुरा हुँदाखेरि यो सबै कुरा आउँछ। त्यसैले एक अर्कालाई, परिवारका मेम्बरलाई यदि हामी इन्करेज गर्यौँ भने, म के देख्छु, हस्बेन्ड चाहिँ दिनको 2 घन्टा वाकिङ गर्नुहुन्छ, मर्निङ वाक, श्रीमती चाहिँ घरमै बस्नुहुन्छ अनि उहाँहरूलाई रोग लाग्छ, तर इन्करेजमेन्ट छैन। भन्नाले एकअर्कालाई हेल्दी ह्याबिट्सको लागि, स्वास्थ्यलाई हेर्नको लागि चेकअप गराउन जाऊ।
तिम्रो टाइम भयो, ढिलो भइरहेछ, तिमीले धेरै खाइरहेछौ, मोटो बढी भयो, तिम्रो के छ अवस्था फाइन्ड आउट गर भनेर खै त इन्करेजमेन्ट। सो इन्करेजमेन्ट पनि छैन, टाइम पनि हामी दिएका छैनौँ। अब अर्को कुरा एक्टिभको कुरा, एबाट एक्टिभ। तपाईँले एक्टिभ दुई किसिमले आफूलाई राख्न सक्नुहुन्छ, दिमागलाई एक्टिभ र शरीरलाई एक्टिभ। अहिले रिसेन्टली एउटा आर्टिकल पनि तपाईँहरूले हेर्नुभयो होला फेसबुकमा कि जो व्यक्ति 7,000 देखि 10,000 पाइला प्रतिदिन हिँड्छ उनीहरू लामो बाँच्छन् भन्नाले एन्टी एजिङको कुरा आइरहेछ कि बुढो नदेखिनको लागि के गर्नु पर्यो, बुढो नहुनको लागि के गर्नु पर्यो। सबभन्दा इम्पोर्टेन्ट दिमागलाई एक्टिभ गर्नको लागि केही न केही गरिराख्नु पर्यो, सोचिराख्नु पर्यो, केही काममा आफूलाई इन्गेज गर्नु पर्यो। म के देख्छु भने सकारात्मक सोच भयो भने, हामी सोचिराख्यौँ भने, चिन्तन गर्यौँ कुनै कुराको बारेमा, त्यो व्यक्तिहरूको दिमाग सार्प रहन्छ। लामो एजेड मान्छे पनि एक्टिभ हुन्छ। ब्रेनमा तपाईँ एमआरआई गरेर हेर्नुहुन्छ भने त्यो ब्रेन चाहिँ कम्प्याक्ट देखिन्छ, राम्रो देखिन्छ, नत्र खालि त्यो स्पेसहरू कर्टेक्स जुन ग्रे म्याटर भन्छौँ त्यो घट्न थाल्छ दिमाग इनएक्टिभ भएपछि। त्यसै गरी फिजिकल एक्टिभिटीको कति भ्यालु छ म हजारौँचोटि भनिसकेको छु, तपाईँहरूलाई यसको बारेमा राम्रो थाहा छ कि परिवारको मान्छे को कति एक्टिभ छन्। जति तपाईँ एक्टिभ हुनुहुन्छ, शारीरिक रूपमा सक्रिय हुनुहुन्छ, तपाईँ दीर्घ रोगबाट त्यति टाढा हुनुहुन्छ। यो भनेको ध्रुव सत्य हो, यसमा चाहिँ कुनै कन्फ्युजन छैन। अब TEA activity भयो। अब एम भनेको मनी। अब यो भनेको अलिकति कन्ट्रोभर्सियल कुरा पनि धेरैलाई लाग्ला, तर मनी भनेको आजको अर्थको युग भनिन्छ, बिना पैसा केही पाइँदैन अनि स्वास्थ्य पनि बिना पैसाको पाइँदैन। स्वास्थ्य केयर धेरै महँगो छ, किनभने यसमा प्रयोग हुने सामानदेखि लिएर धेरै कुराहरू महँगो भएको कारणले। तर हाम्रो देशमा, साउथ एसियामा अरू ठाउँको तुलनामा धेरै सस्तो पनि छ। तर मनीको इन्भेस्टमेन्टको कुरा आउँछ जब, अनि हाम्रो पुरानो मानसिकताले हामीलाई पछाडि धकेलिदिन्छ। अनि हामीलाई के लाग्छ भने पैसा खर्च जुन स्वास्थ्यमा भइरहेछ त्यो पानीमा खेर गए जस्तो हामीलाई फिल हुन्छ। विशेष गरेर कसैलाई कुनै स्वास्थ्य समस्या छैन, हार्ट एट्याक भएको छैन, कुनै सास फेर्न गाह्रो भएको छैन, सिरियस रोग लागेको छैन भने त्यो व्यक्तिले स्वास्थ्यमा खर्च गर्नबाट एकदम टाढा बस्न खोज्छ। बरु दसैँमा लाखौं खर्च गर्न सकिने, दारूको पार्टीमा हजारौं लुटाउने, लग्जरीमा जति पनि गर्न सक्ने, गाडी महँगो किन्ने, घरमा चाहिँ सजावटका सामानहरू एकदमै महँगो महँगो किनेर राख्ने। तर जब स्वास्थ्यको प्रति खर्चको कुरा आउँछ अनि हामीले कुन ठाउँमा सस्तो, कुन ठाउँमा महँगो, कहाँ कति खर्च लाग्ने, अनि यो सबै क्यालकुलेसन क्यालकुलेटरमा हामी गर्न थाल्छौँ। मैले यसलाई मनोवैज्ञानिक रूपमा एनालाइसिस गरेको। म आफ्नो उदाहरण पहिला दिन चाहन्छु कि एउटा समय थियो कि हामी धेरै पटक फिजिसियन स्याम्पल, डाक्टरलाई त फिजिसियन स्याम्पल फ्रीमा पाउँछ, अनि आफ्नो लागि पनि घरको लागि पनि डाक्टरहरूको साइकोलोजी हुन्छ कि फिजिसियन स्याम्पल आयो भने त्यही प्रयोग गर्न मिल्यो। कुनै बेला हामी पनि फिजिसियन स्याम्पल प्रयोग गर्थ्यौँ। तर एउटा समय आयो अनि मलाई लाग्यो कि मैले यति सबै जुन कमाइरहेको छु के को लागि कमाइरहेको छु, म यो जोगाउनको लागि। आफ्नो स्वास्थ्यमा जब मैले कमाएको पैसा खर्च गर्न सक्दिनँ भने त्यो कमाएको के को लागि, आफ्नो हेल्थको लागि खर्च गर्न सक्दिनँ भनेर। सो केही वर्ष भयो मैले आफ्नो परिवारका प्रत्येक मेम्बर र मेरो औषधि समेत म किनेर खान्छु। किन किनेर खान्छु भने म पाउन सक्छु अहिले पनि फ्रीमा, तर म किन किनेर खान्छु भने म आफ्नो बानीको लागि, ह्याबिटको लागि। जब म खर्च गर्छु आफ्नो स्वास्थ्यमा मलाई अलिकति बेटर फिल हुन्छ, ए ल मैले आफ्नो पैसा किनेर आफ्नो कमाएको पैसाले आफ्नो स्वास्थ्यमा खर्च गरिरहेछु भने यो भन्दा प्रायोरिटीको खर्च जीवनमा अरू केही हुन सक्दैन। अर्थात् पैसा जब तपाईलाई रोगै लागेको छैन त्यो बेला खर्च गर्नुहोस्। तपाई कति पर्सेन्ट खर्च गर्नुहुन्छ तपाई आफ्नो इन्कमको एनुअल एउटा बजेट निर्धारण गर्नुहोस्। रोग नलागेको बेलामा खर्च गर्नुहोस् कि आज गरेको एउटा रुपियाँले भोलि गएर हजारौं रुपियाँ र त्योभन्दा पनि अमूल्य ज्यान बचाउन सक्छ। केही कुरामा छैन भने कुनै फिटनेसको सामान किन्नुहोस्, ट्रेडमिल किन्नुहोस्, घरमा बीपीको मेसिन राख्नुहोस्, मान्छे कति खर्च गर्छ, बीपीको मेसिन छ घरमा, होइन म त औषधि पसलमा गएर जचाउँछु। बीपी घरमै मेजर गर्नुहोस्, एउटा सुगर नाप्ने मेसिन किन्नुहोस्, अक्सिमिटर सबैको घरमा छ, एउटा मेडिकल किट बनाउनुहोस्, त्यहाँ चाहिँ एस्पिरिनको ट्याब्लेटहरू पनि राख्नुहोस्, केही ग्यास्ट्रिकको औषधिहरू पनि राख्नुहोस् न, केही खर्च गर्नुहोस् त्यसमा। त्यो खर्च गरेर हेर्नुहोस् तपाईँलाई कति खुसी लाग्छ। तर जहाँ यो साइकोलोजी कस्तो साइकोलोजी हो भने हामीले अरू कुरा भए पनि तर जब हेल्थको कुरा आउँछ, ओहो यति महँगो यो कुरा किन्ने, यो साइकोलोजीलाई पहिला तपाईँले हराउन सक्नुपर्छ। यो साइकोलोजीलाई हामी हरायौँ भने अनि मलाई के लाग्छ भने यदि माहौल क्रिएट गर्यौँ, सोचाइ चेन्ज गर्यौँ, किनभने समस्या अर्कै छ। 30 वर्षको 20 वर्षको केटाहरूलाई ब्लड प्रेसर भएर कोलेस्ट्रोल हाई भएर दैनिकी हेर्दाखेरि र बिना कारण भन्नाले लाइफ स्टाइलले यो एजमा जुन समस्या भइरहेछ यसले गर्दा हामीलाई सोच्न बाध्य गरिरहेछ कि किन यो समस्या भइरहेछ, किनभने हाम्रो हेल्थमा इन्भेस्टमेन्ट छैन। न त हामी टाइम इन्भेस्ट गरेछौँ, न त हामी इन्करेजमेन्ट गर्छौँ, न त हामी पैसा इन्भेस्ट गर्छौँ, न त हामी एक्टिभली एक्सर्साइज हामीले जति आफ्नो क्यारियरको लागि सोच्छौँ हामी आफ्नो हेल्थको लागि त्यति सोचेको छैन। हो, 30-40 वर्ष पहिला सायद यो आवश्यकता थिएन होला, तर आजको दिनमा पोल्युसनले होला, स्ट्रेसले होला, क्लाइमेट चेन्जले होला, विभिन्न अरू कारण अदृश्य कारणले होला, पेस्टिसाइड्सको अत्यधिक प्रयोगले होला, हामी कम उमेरमा नै यस्ता दीर्घ रोग, मुटु रोग, क्यान्सर जस्ता रोगहरूको शिकार हुन थालेको अवस्थामा हाम्रो दायित्व बन्छ कि यो फ्यामिलीले एउटा टिमको यदि निर्माण गर्यो भने हामी आफ्नो एउटा त रोग लाग्नबाट आफूलाई जोगाउन सक्छौँ, लागिसकेपछि समयमै पहिचान गरेर त्यसको उपचार गर्न सक्छौँ र त्यसको जटिलताबाट हामी आफ्नो परिवारका मेम्बरहरूलाई जोगाउन सक्छौँ। धन्यवाद।